साला काण्ड काण्ड ल्याएर हिँडिरहेको छ भन्ने लागेको थियो। तर होइन, प्रकाश सुवेदी दाईले वेदिका केसीलाई मिडियामा ल्याएर हामी नेपालीहरूलाई ठुलो गुण गरेको छ। कैयौँ झाँक्रीहरूको अहिले होइन पुरा पसल सुकिसक्यो।
झन् बढिरहेछ भन्ने हल्ला छ त बजारमा, झन् सटर खुल्ने चाहिँ दैनिक रूपले बढिरहेछ भनिरहेछ।
ए दुई चारजनाको मात्रै हो जसले जोसँग मिडिया किनेर राखेको छ, त्यो मिडिया किनेर राख्नेहरूले चलाइरहेछन्, तर अधिकांशको पसल बन्द भइसक्यो। त्यसको श्रेय प्रकाश सुवेदी दाईलाई जान्छ। प्रकाश सुवेदी दाई, तपाईँलाई धेरै धेरै धन्यवाद।
मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
जुन वेदिका केसी पक्राउ पर्ने साथै रिहा पनि हुनुभयो, तपाईँले भनेको कुरा 100मा 100% नै सही भयो। यस विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
ए तिमीले सम्झायो, अस्ति भर्खर मेरो इन्टरभ्यू ल्याएको थियो होइन, वेदिका केसी पक्राउ परेपछि यो एकछिनलाई समा हो, एकछिन सोधपुछ गरेर छोडिदिन्छ भनेको थिएँ, नभन्दै छोडिदियो।
हजुर,
ल अब म पनि ज्योतिषमै को कोले यहाँ दाम चढाउन आउने हो, आयो हुन्छ होइन।
भन्नाले आजदेखि ज्योतिषी तपाईँ।
त्यही त नेपालमा त अलिकति के भनेको कुरो मिल्यो कि ज्योतिष झाँक्री माता बनेर पैसा कमाउनु थालिहाल्छन्। अब म पनि त्यही सुरु गर्नु पर्ला जस्तो छ। तर मैले अस्ति के भनेको थिएँ भने वेदिका केसीलाई जुन आरोपमा समाइएको थियो नि, त्यो आरोपमा त्यसरी थुन्नै मिल्दैन थियो नि त होइन।
हजुर
किनभने म पनि ल पढाए मान्छे हुँ, पहिलाको भिन्दै थियो होला कानुन, अहिलेको अलिक चेन्ज भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि सरस्वतीहरू त आफूलाई लाग्छ नि त। किनभने एक त त्यहाँ एउटा के थियो भने वेदिका केसीले पनि तिमीहरूले भनेको थियो मलाई, वेदिका केसीले पनि राधिका दासीलाई उजुरी दिएको थियो अरे, त्यहाँ त समाइएन।
हजुर हजुर
अनि राधिका दासीले वेदिका केसीलाई उजुरी दिँदा चाहिँ किन समाइयो, यो कतै पैसाको खेल त होइन भनेर भनेको थिएँ नि त मैले होइन।
हजुर
त्यो कारणले गर्दा हाम्रो नेपाल प्रहरी भनेको होइन वर्ल्डको टप 5 हो क्या, त्यहाँ दुधको दुध पानीको पानी हुन्छ भनेको थिएँ, उहाँ भोलि नै छुट्छ भनेको थिएँ, त्यही दिनै छुट्यो जस्तो लाग्छ मलाई।
छुट्यो, त्यही दिन छुट्यो, बिहान पक्राउ गरे बेलुका छुट्यो।
छुट्नु पनि पर्थ्यो नत्र भने होइन। मैले तिमीहरूको त्यही इन्टरभ्यूमा भनेको थिएँ, दिपक राजगिरीले गणेश नेपालीले आत्महत्या गर्दा नयाँ सरकारको पहिलो विकेट ढल्यो भनेको थियो नि त।
हजुर
यदि यस्तै हो भने दोस्रो विकेट पनि ढल्छ भनेको थिएँ मैले, याद छ? ढल्थ्यो क्या। किनभने सबै मान्छे झोले हुँदैनन्, सत्य बोल्ने र नचाहिँदो चिजमा आलोचना गर्न सक्ने जयकिसन बस्नेत जस्तो मान्छे पनि हुन्छ क्या।
भन्नाले
किनभने वेदिका केसीले जे जे उसले उजागर गरिदिइरहेको थियो नि त, त्यो हाम्रो समाजको कटु सत्य हो, तितो सत्य थियो क्या।
हजुर
छैन नि यहाँ साला झाँक्रीहरू यहाँ अरबपति भएका नक्कली, माताहरू खरबपति भएको छैन नि यहाँ नक्कली होइन। त्यो भएर होइन वेदिका केसीले जे गर्यो राम्रो गरिरहेछ भनेर मैले त सुरुदेखि जबदेखि वेदिका केसीको भिडियो हेर्न थालेँ मैले उसलाई सपोर्ट गर्दै हो, आज पनि गर्छु।
त्यही माते झाँक्रीकै सपोर्टले चाहिँ उहाँ रिहा हुनुभयो। अहिले उहीँ माते झाँक्रीकैबाट चाहिँ अब आन्दोलन सुरु गर्ने रे।
के अरे बुझिनँ मैले,
यस्ता जस्तै माते झाँक्री हुनुहुन्छ नि, माते भनेको गुरुमा, झाँक्री भनेको फुफा गर्ने धामी।
माते के भने माते अनि झाँक्री के अरे त्यो त थाहा छ मलाई, प्रश्न चाहिँ के अरे?
प्रश्न के भने उहाँहरूले चाहिँ अहिले चाहिँ उहाँ वेदिका केसीलाई चाहिँ सपोर्ट दिनु भइरहेछ, साथ दिनु भइरहेछ। किनभने अब हामी हजुर त्यसरी बुझ्नुहोस् तपाईँ, यो तराईको भाषा हो, माते भनेपछि तराईको भाषा हो।
ए माता झाँक्रीहरूले भने होइन, बुझेँ बुझेँ। माता झाँक्री को को माता झाँक्री, माता को को झाँक्रीले साथ दियो?
जस्तै अब यो झाँक्री महासङ्घ अनि धर्मको चाहिँ युवा महासङ्घको यो धर्म छ नि, हिन्दू राज्यको धर्म सङ्घहरूले चाहिँ सपोर्ट गर्नु थाले क्या।
ठिक छ, त्यो सपोर्ट गर्नु नै पर्थ्यो, किनभने ऊ एक्लै केटी थियो, 22 वर्षीय केटी, एउटा आमालाई लिएर ऊ हिँडिरहेको हुन्थ्यो होइन।
हजुर हजुर
उसलाई त ज्यानको पनि सुरक्षाको अहिले ग्यारेन्टी लिने मान्छे कोही छैन। अब कुनै धार्मिक सङ्घ संस्थाले उसलाई सपोर्ट गर्छ भने होइन, त्यसको लागि त एकदम उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र म यो यदि धार्मिक सङ्घ सङ्गठन छ र साँचो धार्मिक सङ्घ सङ्गठन छ भने होइन, वेदिका केसीले पोल खोलेका झाँक्री माताहरूलाई यिनीहरूले कारबाही किन गर्दैन? त्यो पनि प्रश्न छ है मेरो फेरि। अब कुन कुन सङ्घले गर्यो त्यो मलाई थाहा छैन होइन। सहयोग गरिदिनु भयो उहाँहरूले, सपोर्ट गर्छु भन्नुभयो, यदि हो भने है फेरि उहाँहरूलाई धन्यवाद छ वेदिका केसीलाई सपोर्ट गरेकोमा।
हजुर
तर हाम्रो हिन्दू धर्म अब जन्मजातै हिन्दू भएर आइयो, तर कति ठाउँमा होइन हामी हिन्दू धर्म भन्न पनि लाज लाग्ने बनाइदिइसक्यो क्या।
जस्तै
धर्मगुरु भनेर हिँड्छन् साला ठगहरू, होटेलमा तरुनी होइन पुरा तरुनी च्यापेर बसिरहेको हुन्छ साला, रक्सी र मासु खाएर होइन, उनीहरू धर्मगुरु रे। मलाई थाहा छ क्या, मैले चिनेको छु त्यस्ता मान्छेहरू।
त्यस्तो
मोडलदेखि लिएर होइन हिरोइनसम्मलाई होइन होटेलको कोठामा लगेर होइन रक्सी र मासु खाएर मोज मस्ती गर्छन्, अनि तिनीहरूलाई हामीले धर्मगुरु मानिदिनु पर्ने होइन। यस्ता चिजमा त्यो धार्मिक सङ्घ सङ्गठनहरूले होइन त्यसमा त्यस्ता नक्कली धामी, नक्कली झाँक्री, नक्कली माताहरूलाई कारवाही गर्नु पर्यो, होइन भने हाम्रो समस्त हिन्दू धर्म नै बदनाम हुन्छ क्या। मलाई त कहाँ कहाँ के लाग्छ भने होइन, तिमीहरू के गरे हो त्यो के गरिबी गर हामी पनि डिस्टर्ब भयो के भयो, पहिले मिलाउनु पर्छ नि यार। अनि त्यो किन यता क्यामेरा उभिरहेको छ, ऊ यो खिचिरहेको छ त्यसले।
त्यस्ता ठगी धर्मगुरुप्रति कानुनको डन्डा आजको दिनसम्म चलेको छैन। त्यही विरोधमा चाहिँ वेदिका केसीले चाहिँ हजुर
मलाई के लाग्छ भने होइन गणेश, मलाई के लाग्छ भने होइन, यो अन्य धर्म छ नि, विदेशी धर्महरू, हाम्रो यहाँ एकदम धर्मको नाममा पनि किनबेच धेरै भइरहेछ।
हजुर हजुर
यो धार्मिक गुरु जुन नक्कली होइन, ओरिजिनललाई त म सम्मान नै गर्छु, तर नक्कली यो हाम्रो हिन्दू धर्मलाई बदनाम गराउने धर्मगुरु भनेर 10-20 जना युट्युबर बटुल्या भरमा, 10-20 जना टिकटकर बटुल्या भरमा, 10-20 जना फेसबुकर बटुल्या भरमा जो धर्मगुरु बनाएको छ नि, तिनीहरूले त्यो विदेशी धर्मबाट पनि पैसा खाएको जस्तो लाग्छ कि मलाई। तिनीहरूले चाहिँ धर्म परिवर्तन गर्दा त पैसा दिन्छ नि। मलाई एकचोटि अफर आएको थियो, मैले पहिला कैयौँ इन्टरभ्यूमा भन्दै थिएँ यो कुरो होइन, भने होइन हिन्दू धर्मको धर्मगुरु मानिलियो ऊ, ल उसको उदाहरण दियो होइन, ऊ एक नम्बरको जाली, एक नम्बरको फटा छ, तर उसलाई हामीले होइन हिन्दू धर्मको धर्मगुरु भनेर इस्टाब्लिस गराइदियौँ भने उसले त बदनाम गराउँदै जान्छ।
हजुर
तिमीलाई बनाए नै भाइ, फेरि मैले उदाहरण मात्रै थियो फेरि हो भन न, टाउको हल्लाएर पछाडि के
म त बुद्धिस्ट धर्मको गुरु हो।
बुद्धिस्ट धर्मको होइन, ठिक छ, बुद्ध धर्मलाई सम्मान छ, तर ऊ एक नम्बरको फटा, एक नम्बरको जाली, एक नम्बरको त्यो ऐयास होइन, त्यो धर्मको नाममा ठगेर अरबपति भएको मान्छे छ, उसलाई चाहिँ हामीले धर्मगुरु भनेर स्थापना गरिदियौँ भने अरू हिन्दू धर्म मान्नेहरूलाई जान ए फलानु त धर्मगुरु, यो हिन्दू धर्म छोडिदिउँ भन्ने हुन्छ नि त।
हजुर।
मलाई चाहिँ यो लागिरहेको छ क्या।
अहिले फेरि
अनि यस्ता चिजमा वेदिका केसीले प्रहार गरेको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि जुन जुन सङ्घ संस्थाले उहाँलाई सपोर्ट गर्ने भन्ने कुरा छ नि, फेरि त्यो कसको हो त्यो चाहिँ मलाई थाहा छैन। फेरि त्यही जाली फटाएकै सङ्गठन रहेछ भने त भुत्राको सपोर्ट भएर होइन, त्यसमा चाहिँ फेरि वेदिका नानी अलिक जोगेर बस्छ। फेरि तिमीलाई अब पैसाको नि खोलो बग्नेवाला छ, पावरको पनि एकदम माथिबाट हात आउनेवाला छ, तर कसको पावर लिने, कस्तो पैसाको खोलोमा बग्ने कि नबग्ने त्यो तिम्रो हातमा छ।
पहिला वेदिका केसीले यो धामी झाँक्री मातेकै विरोध गरेको थियो, ठगी धन्दा चलायो, पीडितहरूलाई चाहिँ ठग्ने काम गर्यो भनेर चाहिँ वेदिका केसीले नि आवाज उठाइरहेको थियो।
गलतको त विरोध गर्नैपर्छ, मैले पनि गरेको थिएँ, वेदिकाले नि गर्यो, ठिक छ।
आजको दिनमा चाहिँ जेलबाट रिहा भएपछि चाहिँ अहिले त्यही धामी झाँक्री मातेकै नि सपोर्ट गरिरहेछ भनेपछि यहाँ दोहोरो चरित्र देख्यो देविका केसीको पनि। अब कसलाई कारवाही गर्ने? त्यही झाँक्री मातेले ठग्यो भन्ने, आज त्यही माते झाँक्रीको साथ लिएर चाहिँ अब यो ठगी धन्दा गर्नेको दोकान सटर बन्द गर्छु भनेर आवाज उठाइरहेछ। अब कसको विश्वास गर्ने भन्नुहोस्?
पहिलो कुरो देविका केसी होइन, वेदिका केसी हो।
वेदिका केसी, सरी
अनि भने मतलब उसले जसको विरोध गरेको थियो त्यही मान्छे चाहिँ उसको सपोर्टको छ भने,
हो, अहिले उहीँ झाँक्रीहरूले नि सपोर्ट गरिरहेछ।
जसलाई वेदिका केसीले पहिला विरोध गर्यो, यो झाँक्री होइन, यो माता होइन, यो ज्योतिष होइन भनेर भन्यो, त्यही मान्छेले उसलाई सपोर्ट गर्यो हो।
हजुर हो हो, त्यही मान्छेले सपोर्ट गरिरहेछ अहिले।
होइन होइन, एकजुट भएको चाहिँ हो, एकजुट भएको हो।
हो, तपाईँ
धामी
एकजुट भने मतलब त्यो मान्छे नै एक ठाउँमा छ।
सपोर्टै गरेको नि।
एक ठाउँमा आएर खुसी भएको भन्ने कुरा हो कि।
जस्तै चौकीमा थुनामा पर्दाखेरि उहाँहरू पनि उपस्थित भएर चाहिँ उहाँको सहमति भएको छ, तपाईँको लडाइँमा हामीहरू साथ दिन्छु भनेर चाहिँ उहाँहरूले झाँक्री मातेहरूले वचन गर्नुभएको छ। अब यसरी बुझ्नुहोस् तपाईँ भन्नाले अब तपाईँको विचारमा चाहिँ माते झाँक्री त अब सबै त आउँदैन थाना चौकीमा, त दुई चारजनाले आउँदाखेरि जसले उजुरी दिएको थियो त्यो व्यक्तिसँग चाहिँ मेलमिलाप भयो, यसरी बुझ्नुहोस्।
ए भने मतलब वेदिका केसीलाई जसले निवेदन दियो, उजुरी दियो, चौकीमा गएर मेलमिलाप भयो।
हजुर, मेलमिलाप भयो।
त्यो त प्रहरीले गर्ने थियो मेलमिलाप। कोही तिम्रो र मेरो फाइट पऱ्यो, पुलिसले समाएर लिएर गयो नि, दुवैजनालाई दुवै पक्षलाई सकेसम्म ती चौकीमा प्रहरीहरूकै रोबरमा मिलाउन खोजिन्छ, मिलाउन सकेन भने त्यहाँबाट माथि अन्त रिफर गर्ने हो क्या।
हजुर,
यहाँ पनि त्यही भयो होला।
हजुर।
अब त्यो चौकीमा मिल्यो भन्दैमा मिल्यो जस्तो चाहिँ मलाई लाग्दैन। त्यसमा यदि वेदिका केसी साँच्चीकै तिम्रो प्रश्न जस्तै जसको विरुद्धमा ऊ उभिरहेको थियो त्यही मान्छेसँग मिल्न गएको हो भने चाहिँ वेदिका केसी जतिको घामट कोही पनि हुँदैन फेरि। तर मलाई त्यस्तो होला जस्तो लाग्दैन।
तर राधिका दासी चाहिँ त्यहाँ उपस्थित हुनु भएन नि त, उहाँले पहिला चाहिँ उजुरी दिनुभएको नि।
उहाँ अब त्यत्रो ठुलो उत्रो ठुलो मान्छे, उहाँको त्यो कथा सुन्न त 2 वर्ष कुर्नुपर्छ अरे, अनि उहाँ चौकीमा आइरहनु भ्याउँछ त? उहाँले उजुर पनि उहाँले दिए होइन होला, उहाँको कोही कारिन्दाले दिए होला, असिस्टेन्टहरूले।
उहाँले उजुरी दिनुभएको, उहाँको उजुरीबाट चाहिँ वेदिका केसीलाई चाहिँ पक्राउ गरेको हो।
राधिका दासी त अस्ति प्रकाश सुवेदीको प्रोग्राममा भनिसक्यो, 2 वर्ष त उसको डेटै छैन अरे। अनि ऊ चौकीमा उजुरी दिन त्यहाँ मेलमिलाप गर्न जान भ्याए जस्तो लाग्दैन, भ्याएको भए पनि जाँदैन होइन। अनि अब म उतापट्टि जान्न राधिका दासीपट्टि, म वेदिका केसीलाई भन्न चाहन्छु, चौकीमा त्यहाँ छुट्नको लागि त्यहाँ मेलमिलाप गरा होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यही मान्छेहरूले वेदिका केसीलाई पैसा पेलेर अबदेखि त नमिल, के अरे नबोल, हामीसँग मिल, अथवा पावर माथिबाट लगाइदिएर होइन तैँले बोलिस् भने तँलाई थुन्छु भनेर ऊ चुप लाग्यो भने चाहिँ होइन वेदिका केसी जतिको झुट कोही पनि हुँदैन। फेरि अब आगामी दिन हेर्नुपर्छ,
भन्नाले तपाईँको विचारमा चाहिँ धामी झाँक्रीले चाहिँ उहाँ चाहिँ केही रकम दिएर चाहिँ साँठगाँठ गर्यो भन्ने लाग्नु त भएको होइन तपाईँ?
मान्छेलाई त्यो पर्छ भन्नु खोजेँ मैले, किन अकस्मात ऊ चुपचाप भयो भने कि पैसा पेला हुनु पऱ्यो कि माथिबाट पावर पेला हुनु पऱ्यो। नेपालमा पैसा भएपछि त्यसकै हातमा पावर हुन्छ। फेरि हेर न यहाँ झाँक्रीहरू माताहरू साला 50 जना बडीगार्ड लिएर हिँड्छन् यार।
तर काठमाडौँमा च्याउ जस्तै उम्रेको छ नि माते झाँक्रीहरू।
हामी नेपाली मूर्ख छौँ नि त,
हामी मूर्खै हो हामी नेपाली जनताहरू।
पत्याइदिन्छौँ। अनि मूर्ख छौँ, मान्छे पैसा तिरेर पेमेन्ट गरेर ल्याएको हुन्छ कलाकारहरू, अनि उनीहरू ढल्छन्, अनि उनीहरूलाई अन्तर मन्त्र जन्तर अथवा होइन तुन्ना तुन्ना तक तक तुन्ना हा फु भनिदिएपछि जुरुको उठेर म ठिक भएँ भनिदिन्छ क्या, उसलाई पैसा तिरेर ल्याएको हुन्छ।
हेर्नुहोस् न,
एउटा के मैले धेरै इन्टरभ्यूमा भनिदिइसकेको छु होइन, तिमीहरूले इन्टरभ्यू लिने मान्छे कैयौँ चर्चित मान्छेहरू त्यसरी झाँक्रीहरूकोमा होइन पैसा खाएर प्रयोग भएको छन्। मलाई पनि बोलाएको थियो, मलाई फोन कहाँ छौ भनेर मैले सोधेँ, ए हामी त एउटा यहाँ पुरा यहाँ खतरा ठाउँमा छौँ, कहाँ फलानु ठाउँमा, के गर्नु पर्ने, ए यहाँ ढलिदिने हो, ढलेपछि पैसा पाकिहाल्यो अरे।
यहाँ काठमाडौँमा
तपाईँ पनि आउनु होइन, तपाईँलाई त
डाक्टरले उपचार गर्नु नसकेका त्यस्ता बिमारीहरू झाँक्रीको ठाउँमा लाँदाखेरि त्यो बिमारी पनि निको भएर आएका छन् भनेर भिडियो एकदम भाइरल भएको छ। तपाईँलाई कतिको विश्वास लाग्छ यसमा?
नियोजित भिडियो हो, नियोजित भिडियो, नियोजित भिडियो, नियोजित भिडियो।
नियोजित कसरी प्रुभ गर्नु सक्नुहुन्छ तपाईँ?
मलाई ल्याउन, मसँग भेट्न बोलाउ त, म सिङ्गल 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 भेट्छु, प्रमाणको आधारमा भेट्छु।
तपाईँ त मुक्काबाजीमा उत्रिनु भयो नि सिङ्गल सिङ्गल भन्दाखेरि।
म गलतलाई गलतै भन्ने मान्छे हुँ,
हजुर।
किनभने होइन मसँग त्यो कल रेकर्ड अहिले पनि छ। तिमीहरूले इन्टरभ्यू लिने चर्चित मान्छेहरू दुईजना एउटा त्यस्तै साला ठगकोमा ढल्ने काम गर्थ्यो, त्यो भिडियोहरू अहिले पनि होला। तिमीहरू जस्तै क्यामेरा बोकेर हिँड्ने युट्युबर 4-5 जना अहिले पनि क्यामेरा हल्लाउँदै हिँड्छ, तिनीहरू चाहिँ अहिले पार्टीतिर लागेका छन्, कोही कुन पार्टीको झोले कोही कुन पार्टीको झोले होइन, तिनीहरूले यसरी भाइरल बनायो क्या।
तर कति ठाउँमा चाहिँ झाँक्रीले उपचार गर्नेको बिमारीहरू पनि मृत्युको मुखमा परेका छन्, मृत्यु पनि भएका छन्।
सचिन परियार मरेन,
ओहो, सचिन परियार पनि धामी झाँक्रीकै,
सबभन्दा ज्वलन्त उदाहरण सचिन त्यत्रो बिरामी हुँदा त्यो साले कलौटेले धामी झाँक्री माता देखाउँदा देखाउँदै महिनौ बिताएको होइन,
अनि लास्टमा हस्पिटल लगेको उहाँलाई।
हस्पिटलमा बिल तिर्न नसकेपछि म जानु परेको थियो फेरि।
ओहो,
अनि यस्ता म पत्ता होइन, झाँक्रीहरू हुन्छन् क्या।
हजुर
मैले अस्तिको इन्टरभ्यूमा भनेको थिएँ, म सानो हुँदाखेरि होइन मेरो बुवाले मेरो मम्मीले होइन के अलिकति ठिक भएन भने मलाई होइन हरिबाजे भन्ने हुनुहुन्थ्यो एउटा, उहाँले त्यो खरानीले के फुकेर ठिक पार्थ्यो क्या, म आफै ठिक भएको छु।
हजुर हजुर।
तर पहिलाको जस्तो अहिले होइन धेरै थोरै छ क्या।
हेर्नुहोस् न।
पहिलो कुरो माता झाँक्री यो यस्तो उनीहरू होइन प्रचार प्रसार गर्दै होइन यो मिडियाहरूलाई किनेर होइन अब के भन्छ नि त्यो फिक्सिङ गरेर होइन मान्छे बिरामी राखेर त्यो गर्दैन क्या उनीहरूले। मैले कति भन्नु क्या, मैले त वर्षौँदेखि बोलिरहेको छु मोबाइल टिभीमा, मैले इलाम र पाँचथर जाँदा मैले भ्लगै बनाइदिएको छु। पहिला होटेलवाला थियो एउटा भाइ, त्यो भाइलाई भने भाइ तिमी अब एकछिन खुट्टा सुट्टा चल्दैन, म मन्त्र पढ्छु अनि तिमी हिँड्नुपर्छ है भनेर फेरि त्यो भ्लगमै भनेर क्या यस्तो यस्तो भयो भनेर क्या। अन्त एउटा भाइ थियो, उहाँको नाम बिर्सेँ मैले, इलाम र पाँचथरको बिचमा थियो। हामी त्यो बेला देउरालीमा लागेको माया भन्नेको च्यारिटी सोको लागि गएको थियौँ।
हजुर।
मसँग हाम्रो दिपक लामा भन्ने निर्देशक पनि हुनुहुन्थ्यो, त्यसको नायिकाहरू अरू कलाकार सबै हामीसँग सँगै थियौँ। निर्माता हाम्रो उद्धव बस्नेत दाई, उहाँकै गाडीमा गएको थियौँ। होटलवालालाई के भने मैले पहिला कुरा मिलाएँ। अनि भ्लगमा अहिले हामी खोइ त्यो ठाउँको नाम के हो, मोबाइल टिभीमा अहिले पनि भ्लग छ त्यो। भाइ किन एकछिन उठेर त फोटो खिचौँ भन्दा, दाइ म त जन्मजातै मेरो खुट्टा चल्दैन भने हो र, ल म मन्त्र पढिदिन्छु। ए खिच है, दिपक लामाले खिचिरहेको थियो क्या, सुन है ओली, तिमी दिपक लामा, उसलाई क्यामेरा दिएँ मेरो मोबाइल, उसले खिचेर मैले त्यहाँ तुन्ना तुन्ना तक तक तुन्ना, मेरो मन्त्र पनि त्यही थियो। फेरि त्यो गीत हो क्या, त्यो सञ्जय दत्तको गीत हो त्यो फेरि अधर्म भन्ने फिल्मको, तुन्ना तुन्ना तक तक तुन्ना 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 तक तक तुन्ना फु गरेर त्यो मान्छे जुरुक्क उठिहाल्यो क्या।
हजुर हो।
ऊ त बिरामी नै थिएन, बुझेन कुरो।
हजुर हजुर।
मैले पहिले सिकाएको थिएँ उसलाई। अनि ओहो जयकिसन बाबा तपाईँलाई धन्यवाद भन्यो। अनि त्यही पसलको एउटा आमा, बुढी आमा हुनुहुन्थ्यो, उहाँको दुइटा आँखा नदेख्ने बनाइदिएँ मैले
कसरी?
भ्लगमा। मैले आमा तपाईँ यसो यसो भन्नु है भने मैले होइन, हुन्छ बाबु भने। अनि अब हाम्रो यहाँ आमा हुनुहुन्छ, आमा के छ हालखबर, तपाईँको नाम के, खै चन्द्र कुमारी के समथिङ भन्नुभएको थियो होइन।
हजुर हजुर।
अनि के छ दुनियाँ कस्तो लागिरहेको छ, के गर्नु बाबु, अब त जन्मजातै अन्धो, म खिचिरहेको छु क्या। ए तपाईँ बच्चादेखि आँखा देख्नुहुन्न? देख्दैन नि बाबु। दिपक खिच भिडियो, क्यामेरा दिएँ। अनि त्यहाँ पनि मैले त्यो चन्द्रकुमारी आमाको तुन्ना तुन्ना तक तक तुन्ना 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 तक तक तुन्ना फु गर्दा बाबु मैले त देखेँ आँखा भन्नु, जयकिसन बाबा जय होस् गऱ्यो भने त्यो हो क्या।
नाटक
त्यत्रो गर्दा नि मान्छे पत्याउँदैनन्।
धामी झाँक्रीलाई विश्वास गर्छन्।
त्यही भ्लग हेरेर मलाई होइन कतिले फोन गर्यो क्या, मेसेज गर्यो, दाइ तपाईँ त पुरा भिडियो हेर्नु छैन, अनि तपाईँले त हिँड्नै नसक्ने मान्छेलाई हिँडाउनु भएको रहेछ इलाम गएर, अनि आँखा नदेख्ने आमालाई पनि आँखा देख्ने बनाउनु भएको रहेछ, तपाईँलाई कहाँ भेट्नु पर्ने, काठमाडौँमा कहाँ आउनु पर्ने हो, मेरो पनि कोहीको आमा, कोहीको भाइ, कोहीको के होइन देखाउन ल्याउनु पऱ्यो भन्छ यार मलाई।
ए फोन पनि आयो तपाईँलाई? ए
ए भगवान्, पहिला त्यो पुरा भिडियो त हेर्नु, मैले त्यो केही झाँक्री केही माताहरूको पोल खोल्दै हो, पहिला स्टार्ट टु इन्डिङ हेर्नु भने कि मैले। अनि 2 घन्टापछि फेरि फोन आयो, ए दाइ तपाईँले त जिस्काएको रहेछ, मजाक पो गर्नुभएको रहेछ भन्यो।
जस्तै अहिले छ नि,
यदि त्यो ठाउँमा मैले हो म जयकिसन बाबा हुँ भनेर मैले भन्दा भए मसँग त तिम्रो यत्रो क्यामेरा थियो होइन, म त अहिले त अरबपति होइन खरबपति भइसक्थेँ क्या। अनि यस्तो हो क्या, यस्तोको विरोध गर्नै पर्छ। मैले त जमानादेखि गरिरहेको हो, त्यो बेलामा अलिकति टिकटक अहिलेको जस्तो सशक्त थिएन। मैले यो वेदिका केसीले जे गर्यो नि त्यसको त होइन हजुरबाउ मैले गर्दा थिएँ कि एक्लैले।
जस्तै वेदिका केसीले राधिका दासीलाई आरोप लगाएको छ नि, यो कति सत्यता छ कि छैन तपाईँको विचारमा, जुन आरोप लागेको छ राधिका दासीमाथि?
म अदालत होइन, म पुलिस होइन, मैले कसरी भन्नु।
होइन, उहाँ त वाचन गर्नुहुन्छ नि त, भक्तजनलाई चाहिँ लुट्यो रे, चन्दाको नाममा आश्रमको नाममा ठगी धन्दा चलायो भनेर ठुलो आरोप लगाएको छ। त्यही ठगी धन्दाबाट चाहिँ उहाँले ठाउँ ठाउँमा चाहिँ 11 तल्ले भवनहरू जोडेका छन्, ठाउँ ठाउँमा जग्गा जमिन किनेका छन् भनेर चाहिँ ठुलो आरोप लगाउँदा पनि तर राधिका दासीले आजको दिनसम्म पनि वेदिका केसीको बारेमा चुइक्क बोल्नु सकेको छैनन्।
एउटा कुरो होइन, म ल पढाइ मान्छे हुँ होइन, र मैले साइकोलोजी पनि धेरै पढाएको छु कि।
हजुर हजुर,
ल पढ्दाखेरि अलिक साइकोलोजी पनि जान्नु जरुरी छ क्या। मैले रजतपटमा मैले वेदिका केसीको नि पुरै इन्टरभ्यू हेरेँ हो, राधिका दासीको नि पुरै इन्टरभ्यू हेरेँ हो। राधिका दासीको मैले फेस पढाएको छु क्या, तर म भन्दिनँ यहाँ, अब म भन्दिनँ यहाँ होइन।
भन्नुहोस्, भन्नै पर्छ,
तर तिमीले के मलाई जिम्मा दिएको छ भन्नु।
भन्नै पर्छ।
तर तिम्रो एउटा प्रश्नको जवाब चाहिँ म के दिन्छु भने राधिका दासीलाई यदि मैले उहाँलाई अस्तिकोहरूको थुप्रै सयौँ इन्टरभ्यूमा मैले भनिदिइसकेको छु, उहाँ राम्रो कथावाचक हो, राम्रो पर्फर्मर हो भनेर भनिदिइसकेको छु।
हजुर, कथावाचक राम्रो होइन भनेर त आरोप लागिरहेको छ, कसरी भन्नु सक्नुहुन्छ तपाईँ?
तिम्रो त्यो आडे आरोप हो त्यसले। उहाँको कथावाचन राम्रो नभए भए हजारौँ मान्छे उहाँको कथा सुन्न आउँछ, देश विदेशबाट बोलाउँछ, कथावाचन धेरै राम्रो। तर यदि वेदिका केसीले भने जस्तै उहाँले चन्दा उठाएको छ भने चाहिँ होइन, आश्रमको नाममा अथवा फाउन्डेसनको नाममा बच्चा अनाथ बालबच्चा देखाएर यदि उहाँले अनाथ अथवा वृद्ध वृद्धाहरूलाई देखाएर चन्दा उठाएको छ भने होइन, सिधै जेल हालिदिनुहोस्। कुनै दिन म सरकारमा पुग्यो भने त यो चन्दाका धन्दाहरूलाई त सबलाई सबभन्दा पहिला नेताहरूलाई भन्दा पहिला यिनीहरूलाई थुन्छु क्या म, जुन दिन म ठाउँमा पुग्छु।
प्रमाण चाहियो नि त, प्रमाण, प्रमाण खोइ त
आफै भन्छ अनि मलाई प्रमाण खै भन्छ।
होइन। वेदिका केसीले जुन प्रमाण देखाउँछु भनेर मसँग छ भनेर हप्तौँदेखि लिएर चाहिँ मिडियामा फेसबुकमा चाहिँ बोलिरहेको थियो नि, त्यो उहाँ थुनामा जाँदा पनि त्यो प्रमाण किन देखाउनु सकेन वेदिका केसीले?
उसले त्यही प्रमाण देखाउँछु भनेर त्यो दिन अस्ति प्रेस मिट राखेको थियो, तिमीहरू पनि गएको थियौ, म पनि गएको थिएँ होइन। त्यहाँ उसलाई प्रेस मिटै गर्न दिएन, उसलाई प्रहरीले समाएर लिएर गयो। तिमीहरूको क्यामेरा थियो होला, भोटाइटीमा जानु पर्दैन थियो, के हो यो भनेर आवाज के मैले मात्रै उठाउनु पर्ने हो? होइन नि त। त्यही भएर होइन, म त आफूलाई लागेको कुरा बोल्ने हो र भाइ हो होइन। राधिका दासी राम्रो कथावाचक हो, राम्रो पर्फर्मर हो। यदि उहाँले चन्दाको धन्दा गरेको छ भने होइन जेल हाल्नुपर्छ।
तपाईँले भन्दै गर्ने क्रममा प्रेस मिट गर्ने बेलामा चाहिँ वेदिका केसीलाई पक्राउ गर्यो।
हुन त जेल पनि कसलाई हाल्नु, जेल पनि कसलाई हाल्नु,
यदि उहाँसँग प्रमाण थियो भने पुलिस प्रहरीको हातमा किन सुम्पेन? त्यो प्रमाण किन देखाएन त?
के अरे जेल पनि कसले हाल्नु क्या? अहिलेको सरकारमा थुप्रै मान्छे चन्दाका धन्दा गर्नेहरू पनि छ क्या। अहिलेको राजसभा पार्टीमा अधिकांश सांसदहरू चन्दाका धन्दावालाहरू छन्।
तपाईँको हातमा हत्कडी लाग्न सक्छ, यसरी झुटो आरोप नलाउनुहोस् सरकारको।
हामीसँग पहिलाको भिडियो छैन र चन्दा उठाएको, कोही बिरामी देखाएर, कोही के देखाएर, कोही त्यो अस्तिको के अरे जेनजी आन्दोलनपछि हस्पिटलमा त्यो के के बाँड्न गएको अरे अर्बौँ उठाछन् भित्रको, मलाई हथकडी लाउने।
त्यतिखेर बालेनको सरकार बनेकै छैन, बालेनको सरकार भर्खर 3 महिना भएको छ।
तिमी मान्छे आँडे होइन, तिमी मान्छे रहेछौ क्या। म के भनिरहेको छु यो कुरै बुझ्दैन।
हो, त्यस्तो अपराधीलाई त विगतका सरकारले कारवाही गर्नु पर्थ्यो नि त।
अनि मलाई किन भन्यो भने त्यो सरकारलाई गएर भन,
होइन, क्वेसन मात्रै गरेको मैले।
मलाई त आफूलाई थाहा भएको कुरा भन्ने हो त। अब विगतको सरकारले किन कारवाही गरेन रे?
हो,
अब म केपी ओली हो त। अब अहिलेको सरकारले किन कारवाही नगरे भन्ला अरू तिमीले फेरि। अब म बालेन शाह हो र, म सुशान्त गुरुङ हो र, अब म भन्न सक्छु मेरो हातमा छ फेरि राजगृह।
अब भविष्यमा प्रधानमन्त्री पनि बन्नु सक्नुहुन्छ तपाईँ। हो,
मैले भनिरहेको छु त, म कुनै दिन ठाउँमा पुग्यो भने होइन यस्ता साला ठगहरूलाई चाहिँ छोड्दिनँ। गएको सिटमा बसेको नेक्स्ट सेकेन्डमा जान्छ यिनीहरू। अब तिमीहरूले अहिले तिमीले भन्यौ नि म तात्ता किनभने होइन तपाईँलाई हथकडी लाग्ला लगाएर देखाओस् त।
दम छ नि त देखाओस्।
दम त किन नआउनु सरकारसँग, लगाइदिउँला के त, जेल जाउँला, कति दिन राख्छ। ल अहिलेका सांसद, अहिलेका जितेका सांसद हुन् अथवा हारेका सांसद हुन्, मैले सबलाई त भनेको छैन नि त।
हजुर,
अधिकांश भनेको छु मैले, चन्दा उठाएर चन्दाको धन्दा गरे होइनन्। हामीसँग छ प्रमाण, सारा सामाजिक सञ्जालभरि छताछुल्ल छ को को छ भनेर। अझ एउटा मुख्य चन्दाको धन्दाकार त होइन टिकटै नपाएर चुनावै उठ्न पाएन। म त त्यसले पनि जिताए हुन्थ्यो जस्तो लागिरहेको थियो मलाई।
नाम बताइदिनुहोस् न,
त्यो तिमीले म सबको के के न तिमीले मलाई सुरक्षा दिएर राखेको त गर्छौ यार।
भोलि सरकारले दिइहाल्छ नि तपाईँलाई।
दिन्छ वेदिका केसीलाई दिएर प्रमाण देखाउँछु भन्दाखेरि लगेर थुनिदियो त।
तर वेदिका केसीको साथमा त प्रमाणै नभएको जस्तै देखियो नि त।
वेदिकालाई सोध, उसले
अनि तपाईँ वेदिकाको सपोर्ट गर्नु भइरहेछ त फेरि।
मेरो व्यक्तिगत मैले त गर्न पाइयो नि त, व्यक्तिगत गर्न पाइयो, दिइरहेको छु त।
सत्यको साथ दिनुहोस् न।
योभन्दा कति साथ दिनु? गएर वेदिकाकै छेउमा गएर हात मुसारेर बसिरहँ कि, टाउको मुसारेर बसिरहँ कि, खुट्टा मालिस गरेर बसिरहँ कि, के गरेर बसिरहँ कि, के भन्नु खोजेँ?
होइन, जुन राधिका दासीको खेदो गरे नि, राधिका दासीको प्राइभेट जिन्दगीमा चाहिँ जुन एउटा चाहिँ क्वेसन मार्क खडा गरे नि,
तिम्रो प्रश्नै मिलेन। राधिका दासी सार्वजनिक मान्छे हो। सार्वजनिक मान्छेले मेरो पर्सनल जिन्दगी भन्नै पाउँदैन। म कलाकार हुँ, मैले मेरो पर्सनल जिन्दगी भन्न पाउँदैन।
होइन, उहाँको निजी जिन्दगीभित्र आक्रमण गरे नि, उहाँको श्रीमान, उहाँको बालबच्चाको विषयमा लिएर।
आक्रमण गर्ने ठाउँ दिएपछि मान्छेले आक्रमण गर्छन्।
होइन, तपाईँको घरमा पनि त झैझगडा हुनसक्छ, मनमुटाव हुनसक्छ, अनि तपाईँको घर जग्गाको चाहिँ सार्वजनिक व्यक्ति हो भनेर अनि सडकमा ल्याएर उछालिदिने,
हुन्छ हुन्छ, उछालिदियो त, एक वर्ष अगाडि उछाल्दैन मेरो पनि। सोभित दाइ र म सँगै हिँडिरहेको छौँ, सँगै पब्लिसिटीमा गइरहेको छौँ। पिआरको तपाईँहरूको किन फाइट परे भन्छ, फेरि टाइटल के राख्छ, सोभित बस्नेत र जयकिसन बस्नेतको हान्ना हान रे, ल सँगै इन्टरभ्यू दिइरहेको छौँ। मान्छे पैसा कमाउनु, मैले भनेँ नि, नेता कर्मचारी मात्रै भ्रष्टाचारी हुँदैन क्या, मिडिया पनि भ्रष्टाचारी भयो यहाँ। डलर झर्छ भनेर उदाहरण मैले सोभित दाइ र मेरो दिएँ। एउटा फिल्मको प्रिमियरमा गएको थियौँ हामी, सँगै गइरहेछौँ, सँगै फर्किरहेछौँ, एउटै स्टेजमा सँगै चढेर भाषण पनि गऱ्यौँ। अनि भरे त्यही भिडियो के आउँछ, स्टेजमै सोभित बस्नेत र जयकिसन बस्नेतको हान्ना हान रे, ल भिडियो त मिलियन मिलियन गएछ। अनि त्यो भ्रष्टाचार होइन?
त्यो पनि भ्रष्टाचार हो त।
भ्रष्टाचार हो, झन् ठुलो भ्रष्टाचार हो। जनतालाई ठग्यो पनि, हामीलाई हाम्रो मान मर्दन पनि गर्यो। अनि त्यही भएर यहाँ पायो भने सबले भ्रष्टाचार गर्छन् के। इरान र अमेरिकाको युद्ध भएपछि तेल पेट्रोलियम पदार्थको भाउ बढ्यो, ग्यासको भाउ बढ्यो, सबले त्यसपछि सबैतिर भाउ बढाइयो। अहिले पेट्रोल र डिजल ग्यासमा भाउ घट्यो, तर कसैले भाउ घटाएको छैन। न सरकारी के अरे सार्वजनिक यातायातको भाडा घट्यो, न नुनदेखि सुनसम्मको भाउ घटेको छैन। त्यो पनि भ्रष्टाचार हो।
तर वेदिका केसीलाई चाहिँ हाजिर जमानतमा मात्रै छोडेको हो, उहाँलाई चाहिँ रिहाई दिनुभएको छैन। कुनै बेलामा पनि फेरि यो आरोप लागेको छन्, मुद्दा लागेका छन्, त्यसमा तान्न सकिन्छ। अब भन्नुहोस्, साँच्चीकै वेदिका केसीले अपराधै गरेको हो त?
होइन,
कसरी पुष्टि पार्न सक्नुहुन्छ बताइदिनुहोस्।
मैले उसको भिडियो हेरिरहेको छु, उसले जे गरिरहेको छ सही गरिरहेको छ।
धर्मलाई बदनाम गर्ने, माते झाँक्रीलाई बदनाम गर्ने,
यो केसले धर्म त बदनाम भइरहेछ भइरहेछ, यो सरकार पनि बदनाम भइरहेछ।
कसरी कसरी बदनाम भयो सरकार?
वेदिका केसीले मसँग सप्रमाण छ भनेर भनिरहेछ, उल्टो उसलाई समाज सरकार बदनाम भएन।
तर उहाँले प्रमाण पेश गर्नु सकेको छैन नि त।
नसके भए किन छोड्थ्यो त अस्ति? तिमी
सहमति मारे माते झाँक्रीसँग चाहिँ सहमति भएर छोडेको अरे उहाँलाई।
त्यो छोडेकै मान्छेहरूलाई
उहाँलाई त अदालतको लागि चाहिँ 5 दिन थप म्याद पनि,
म सरकारमा हुने हो भने, म नेता थिएँ भने होइन, वेदिका केसीले जे जे भनेको छ, जसलाई भनेको छ तिनीहरूलाई पहिला खराब झाप पारेर ल्याउँथे, अनुसन्धान गर्थेँ, अनि तिनीहरूलाई कारवाही गराउँथे। यदि उनीहरू दोषी छ भने। यदि उनीहरू निर्दोषी छ भने वेदिका केसीलाई कारवाही गर्थ्यो। फेरि
तर उहाँलाई चाहिँ थप थुनामा राख्नका लागि 5 दिनको म्याद थपेको थियो भन्ने हल्ला थियो।
नचाहिँदो आरोप त कसैले लाउनु पाएन नि त।
तर दिनभरिमा सरकारी वकिलले एक दिनको मात्रै म्याद थपेको हुनाले बिहान पक्राउ बेलुका रिहाई। यस्तो पनि हुन्छ हाम्रो देशको कानुन?
भयो, राम्रो भयो, उसलाई थुन्न हुँदैन थियो वेदिका केसीले।
किन? कारण बताउनुहोस्।
किन कसैलाई सप्रमाण म पोल खोल्छु भन्ने मान्छेलाई समाउन मिल्दैन। मैले भनिसकेँ, एउटै तिमीलाई, तिम्रो अलिक मोटो बुद्धि छ क्या भाइ,
होइन, तपाईँ राधिका दासीको प्रति जानु भएन, खालि वेदिका केसीप्रति मात्रै जानुभयो।
किन
किन झुकाव भएको वेदिका केसीप्रति तपाईँ?
मैले कहाँ झुकाव भनिरहेको? तिम्रो अलिकति तिम्रो दिमागमा गिदी छ कि के छ थाहा छैन।
खोइ राधिका दासीप्रति पनि त एउटा
मैले अहिले भर्खर के भने हो भने हो भने
होइन, राधिका दासीले न्याय पाउनु पर्दैन उहाँले?
अब अरूलाई म सोध्छु होइन, मैले अहिले भर्खर के भने, यदि सरकार छ भने मैले के भनेको थिएँ, वेदिका केसीले सप्रमाण यस्तो मसँग यो छ भनेर उसले भनेको छ नि, उसले सप्रमाण उसो हेरिन्थ्यो, हेर्न लाउँथे, अनि यदि त्यो मान्छेहरू त्यो झाँक्री माता जो जो छन् उनीहरू दोषी हो भने यिनीहरूलाई जेल हाल्थे।
हजुर,
यदि उसले दिएको प्रमाण गलत हो, उसले हावामा भाइरल हुनुको लागि मात्रै उसले यो गरिरहेको छ भने वेदिका केसीलाई नि कारवाही गर्थेँ। मैले भने नि त्यही भने उसले टाउको हल्लाएर कहाँ भयो?
हो हो।
अनि तिम्रो अनि के छ तिम्रो दिमागमा के छ?
तर वेदिका केसीले राधिका दासीसँग माफी पनि माग्नुभयो, माफी माग्नुभयो त दुई हात जोडेर वेदिका केसीले राधिका दासीसँग।
एउटै कुरा दोहोऱ्याएको छु त्यसले कसले कसले त्यो फोटोमा एआईमा देख्यो होला।
होइन, हकिकत हो, माफी माग्नु भएको छ।
तिमी देखिन्थ्यौ?
यदि गल्ती वेदिका केसीले गल्ती नगरेको भए राधिका दासीसँग किन माफी माग्नु पर्ने आवश्यकता थियो?
तिमी होइन, तिमी जस्तै मिडियाले गर्दाखेरि नेपाली समाज बिग्रिरहेको छ क्या। राधिका दासी र वेदिका केसीको आजसम्म भेटै भएको छैन। म लेखेर दिउँ, त्यो क्याम लगाइदियो।
यसको भिलेन को हो त? यसको भिलेन को हो?
तिमी हो,
हामी मिडिया हो?
तिमीले किन हामी नभन न, म भन, यहाँ त यत्रो 450 जना। राधिका दासी र वेदिका केसीको अहिलेसम्म भेटै भएको छैन नि, तिमीले कसरी भन्यौ कि
त्यो त प्रकाश सुवेदी हो नि भिलेन त। उहाँले भेट गराउनु चाहनु भएन,
कसरी प्रकाश सुवेदीका पुग्यो तिमी? अहिले भर्खर के भनेको थियो? अहिले भर्खर के भनिरहेको थियो? वेदिका केसीले हात जोडेर राधिका छैन, भेटै भएको छैन।
माफी माग्यो। तपाईँ भ्रममा हुनुहुन्छ।
तिमी भ्रममा छौ भाइ, छैन, त्यो ए आयो होला त्यसमा।
तपाईँलाई त्यो भिडियो देखाउनु पर्ने रहेछ मैले। होइन, उहाँले फेसबुक लाइभमा बोल्नु भएको छ।
ल अहिले म मिडियामै देखाइदिन्छु कहिले।
ल हेर्नुहोस्, ल प्रकाश सुवेदीले के भन्न चाहनुहुन्छ? उहाँले वेदिका केसीले मलाई उहाँलाई राधिका दासी जब 20 तारिकमा आएपछि मसँगै इन्टरभ्यू गराउनुहोस् भन्दाखेरि प्रकाश सुवेदी किन उहाँलाई दुईटालाई राख्नु सक्नु भएन?
प्रकाश सुवेदीलाई म धन्यवाद दिन चाहन्छु, यत्रो ठुलो काम त उहाँले ल्याइदिनु भयो होइन।
कसरी?
प्रकाश सुवेदीलाई मैले त्यत्तिकै महापत्रकार बनाएँ होइन। उहाँको कारणले कैयौँ यो धर्मगुरु बनेकाहरूको मुकुन्डो उत्र्यो, झाँक्रीहरूको मुकुन्डो उत्र्यो, माताहरूको मुकुन्डो उत्र्यो। प्रकाश सुवेदीलाई म एकदमै मनदेखि धन्यवाद दिन चाहन्छु। उहाँले वेदिका केसीलाई ल्याएर ठुलो काम गर्नुभयो। पहिला चाहिँ मलाई रिस उठिरहेको थियो, ए बुढा के भइरह्यो यार, फिल्मी साला काण्ड काण्ड ल्याएर हिँडिरहेको छ भन्ने लागेको थियो। तर होइन, प्रकाश सुवेदी दाईले वेदिका केसीलाई मिडियामा ल्याएर हामी नेपालीहरूलाई ठुलो गुण गरेको छ। कैयौँ झाँक्रीहरूको अहिले होइन पुरा पसल सुकिसक्यो।
झन् बढिरहेछ भन्ने हल्ला छ त बजारमा, झन् सटर खुल्ने चाहिँ दैनिक रूपले बढिरहेछ भनिरहेछ।
ए दुई चारजनाको मात्रै हो जसले जोसँग मिडिया किनेर राखेको छ, त्यो मिडिया किनेर राख्नेहरूले चलाइरहेछन्, तर अधिकांशको पसल बन्द भइसक्यो। त्यसको श्रेय प्रकाश सुवेदी दाईलाई जान्छ। प्रकाश सुवेदी दाई, तपाईँलाई धेरै धेरै धन्यवाद। अब मिल्छ भने राधिका दासी र वेदिका केसीलाई एकैचोटि ल्याउनुहोस्।
हस् त, अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ भन्नुहोस्।
म त के पनि भन्न चाहन्न, धन्यवाद, नमस्ते भन्न चाहन्छु।